ओइ, ए बोल्दैन।
ए कहाँ छ यार? ए त्यहाँ रहेछ। ए के इमर्जेन्सी भयो भने?
मैले बस्छ।
अनि रुँदैछस् यार। ए भन्न के भयो? ओइ के भयो भने बोल्न। के तँ बोल्छस् कि हामी जाउँ?
ए के भन यार, गर्लफ्रेन्डले चिट गर्यो।
त चिन्ता नगर न, पुरानो कोही नयाँ आउँछ कि? जाहेर लगेर पानी लिएर आइज।
पानी होइन, चिल बियर विथ आइस तिनवटा।
हामी त खाँदैनौँ नि फेरि।
मै खान्छु, तिनटै मै खान्छु।
होइन होला कि तैँले राम्रोसँग बुझिस्?
किन उडुप्ला, मेरै आँखाले देखेको, अँगालो हालेर हात समातेर गर्दै हिँडेको थियो बाटो बाटोमा।
दुःख त हामीलाई पनि लागेको छ, त त्यत्रो कन्टेन्ट क्रिएसन गर्ने मान्छे।
त्यही त, कन्टेन्ट बना, त्यस्तो मलाई केटी कति आउँछ आउँछ, कन्टेन्टमा फोकस गर्न।
कसरी फोकस गर्नु यार, आँखै अगाडि त्यो दृश्य झल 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 आउँछ।
छोडिदे यस्तो कुरा, जिन्दगी यति लामो छ, आफूलाई मोटिभेट गर, जिम सिम गर्न।
तैँले गर्छ, मेरो आँखा अगाडि त्यसरी हातमा हात समातेर गर्दै हिँडेको कम गाह्रो भएको छ मलाई सर।
अनि साँच्ची तँलाई गर्लफ्रेन्डले चिट चाहिँ किन गरेर छ?
किनभने जापानको भिसा रिजेक्ट भयो नि त, अनि जापानको भिसा लागेको केटासँग लागेको रहेछ।
हे तेरिका, म पनि जापान एप्लाई गरेर रिजेक्ट भएको मान्छे हो, मलाई केही भएको छ त? साँच्ची तैँले जापान एप्लाई गरेको छैन होइन?
अनि मैले मेरो कुरा गरेँ नि होइन नि, तेरो गर्लफ्रेन्डले तँलाई चिट गरिरहेछ। मेरै आँखाले देखेको, बाटोमा यस्तो अँगालो हालेर भिसा लगाएको देखेर गरेर गरेर हिँड्दै थियो। म कसम भनेको ल। के भयो? के भयो? के भयो? ए, के भयो? के भयो? के भयो? ए, के भयो?
ओइ बोल्दैन त।
के भयो भने? ओइ, के भयो? ए, बोल्दैन। ए मुला, चिन्ता नगर्न, पुरानो गयो नयाँ आउँछ के?
त्यही भएर हुन्छ मुला, तँलाई मैले कस्तो ट्रस्ट गरेको थिएँ भएसला।
हे तेरी, यस्तो बेलामा काम डाउन, काम डाउन, आफूले आफूलाई मोटिभेट गर्ने, स्क्रिप्टहरू लेख्ने, फोकस गर, फोकस।
त्यही गर फोकस, त्यही भएर कन्टेन्ट। मलाई चाहिँ त्यो केटाको एड्रेसले त्यसको अन्त्रबाट निकालिदिन्छु।
मलाई काठमाडौँ केटा होइन हौ, त्यो झापा बिर्तामोडतिर केटा छ, त्यतै कन्सल्टेन्सीमा एप्लाई गरेर जापानको भिसा झारेछ यार।
झापा बिर्तामोडमा पनि त्यस्तो राम्रो कन्सल्टेन्सी छ
रहेछ भने Global Peace International Education Academy भन्ने कन्सल्टेन्सी रहेछ, एप्लाई गरेको भिसा आयो, त्यस्तो भरपर्दो रहेछ नि त्यो कन्सल्टेन्सी त। ए कहाँ लाग्यो?
झापा बिर्तामोड जान आया।
अब झापा बिर्तामोड गएर के गर्छ, केटीले अर्कै मोड लिएर जापान गइसक्यो होला।
केटीको लागि होइन, कन्सल्टेन्सीको लागि जान आया। बरु आइज, अहिले तैँले मगाएको बियर खान्छौ।
ला, ला, ला।
हजुर, यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ भने झापा बिर्तामोडमा रहेको Global Peace International Education Academy कन्सल्टेन्सीलाई सम्पर्क गर्नुहोला। छिटो, भरपर्दो र सजिलो।